यसरी महाराष्ट्रबाट आउनुभएका सरहरूलाई स्वागत सम्मान पनि गर्नुभएको छ। धेरै खुसी लाग्यो। के भन्न चाहनुहुन्छ सर?
सर्वप्रथम त यहाँसम्म पुग्नुहुने हैन पत्रकार सर विवेक भण्डारी सर र उमर सिंह अमर सर र उहाँ दलितको लागि दलित अभियन्ता भनेर अब उहाँ सल्लाहकारको रूपमा रहनुभएका दलित अभियानका खगेन्द्र सुनारका सल्लाहकारमा रहनुभएका उहाँलाई र होटल एउटा ट्राभल्स व्यवसायको रूपमा रहनुभएका उहाँलाई पनि धन्यवाद। र हाम्रो विगत लामो समयदेखि गान्धीधाममा बसोबास गर्दै आउनुभएका आदरणीय व्यक्तित्व अथवा आदरणीय दाजु, आदरणीय दाई जनक दाई, नेपाली एकता युवा क्लब समाजका अध्यक्ष पनि हुनुहुन्छ र उहाँलाई पनि विशेष विशेष धन्यवाद। किनभने दुःख सुखमा मलमपट्टि लगाउनको लागि मलमपट्टि जहाँ काटिन्छ त्यहाँ मलमपट्टि बाँध्नुपर्छ भनेर एउटा दिनरात आफ्नो होइन कामलाई थाती राखेर एउटा बाहिरदेखि पुनःबाट यहाँसम्म आउनुहुने साथीभाइलाई सपोर्ट गर्नुपर्छ। एउटा अन्याय र अत्याचारको विरुद्धमा सधैँ हामीले कारबाहीका आवाज उठाउनुपर्छ भनेर लागिपर्ने आदरणीय दाई जनक दाईलाई धन्यवाद। र मेरो पनि लामो समयदेखि म आफ्नै व्यवसाय अथवा आफ्नै गणेश चाइनिज फास्टफुड सञ्चालन गर्दै आइरहेको छु। विगत लामो अब 14 वर्ष, विगत 14 वर्षदेखि म आफ्नै व्यवसायमा रहेर म आफ्नो खुट्टामा उभिएर प्रदेशका आफ्नो परदेशी जीवनलाई राम्रोसँग कहाँ कति दुःख तकलिफ पर्छ त्यति बेला अहिले म धेरै बाहिर देखिएको थिएन अहिलेसम्म, सायद म देखिएको पनि थिएन, देखिन चाहँदा पनि चाहँदैन थिएँ म, किनभने मलाई अलिकति चित्त बुझ्दैन थियो। समाजमा विकृति, विसङ्गति, अपराध, बलात्कार होइन, चोरी डकैती, फटाहरूको समक्ष म अलिकता कसै सामान्य आँखी नपर्ने भन्ने मेरो मनोसाय हुन्थ्यो। तर त्यो भएर म अहिले 13 वर्षबाट म कुनै ठाउँमा बाहिर रूपमा देखिएको पनि थिएन, तर म देखिन पनि चाहँदैन थिएँ। अझै पनि मेरो मन छ नदेखिउँ भन्ने म चाहना छ, तर मन फुटेर आउँछ। समाजमा भएका विकृति विसङ्गतिहरूलाई चिरफार गरेर सायद मेरो भाइ भए पनि म कारबाहीको दायरामा लिएर छाड्नेछु। किनभने मेरो नजरमा कोही पनि होस्, मेरो बाउ किन नहोस्, मैले जीवनमा अहिलेसम्म म कसैसम्म झुकेको पनि छैन, म झुक्न पनि नपरोस् होइन। अन्य समाजका साथीभाइ दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई कसैलाई म दोष लाउँदैन, तर समाज कस्तो हो भनेको समाज भनेको सुखको लागि समाज होइन, दुःखको ठाउँमा जान्ने बुझ्ने, दुःखको चिज के हो, दुःख के हो, समाज के हो, समाजलाई एकदम बाँधिएर एउटा घर परिवारको मूलीलाई जसरी सङ्गठन गरिन्छ, समाजलाई चारवटा घरहरू मिलेर एउटा समाज बन्छ र गाउँ मिलेर पुरा समाज बन्नेलाई समाज भनिन्छ। तर समाजको परिभाषा के हो अझै पनि यहाँका साथीभाइ दाजुभाइहरूले बुझ्न जरुरी छ होइन। किनभने म कसैलाई दोष लाउन कसैको नाम तुक्दैन, तर समाजमा धेरै नै अन्याय अत्याचार भएको छ। विगत लामो समयदेखि यहाँ कतिपय होइन साथ मर्छन्, बेहोसी लासहरू हुन्छन्, यहाँ कसैको आवाज उठ्दैन। त्यो आवाज किन बन्द हुन्छ? हामी त्यसको लागि किन हामी एकजुट हुँदैनौँ? यसको बारेमा पनि अलिकता मनमा दुःख थियो, मनमा कहिले मौका चाहन्छु सम्भव मैले भन्ने एउटा जमर्को पाएको पनि थिएन, मलाई जमर्को आज मिलेको छ। आदरणीय व्यक्तित्व हाम्रो आजका विवेक सर भण्डारी होइन पत्रकार जीको एउटा स्वागतको लागि गर्दा म अलिकति मेरो मुख खोल्न मैले बाध्य भएँ। अनि त्यो भए कारणले हेर्नु सर, यो जीवन कस्तो परदेशी जीवन हो, कति धम्की आउँछ सर, धम्की देखुन डराउनु हुँदैन। यस्ता धम्की त सर मलाई पनि आएका हुन्, 12-13 जना खुकुरी लिएर काट्न पनि आएका हुन्। जीवनमा सङ्घर्ष गर्न पर्छ, त्यस्ता सङ्घर्षहरूभन्दा पछि हट्न हुँदैन। नेपालीको छोरा हो होइन, हाम्रो वीर गोर्खाली भनेर हामीलाई हामीले कमाएको नाम होइन, हाम्रा पुर्ख्यौली होइन अङ्ग्रेजको लडाइँदेखि हाम्रा बहादुरी शाह, बलभद्र कुँवर, पृथ्वीनारायण शाह र बाघ भीमसिंह थापाले राखेको नाम हामी आज त्यहीमै आज भक्ति थापाले अङ्ग्रेजको लडाइँमा भारतका गुलेलीको साथमा तोपका गोला जाँदाखेरि उताबाट गुलेलीले त्यो देशलाई जितेको देश, कसैको देश गुलामी नभएको भक्ति थापा 70 वर्षको उमेरमा र एउटा दुध चेपेर महिला बच्चा भएर दुध चेपेको त्यो तस्बिर हेर्दा कति मन जलन हुन्छ। त्यस्ता इतिहासलाई हामीले कहिले बिर्सिनु हुँदैन। आज हामी कसैको लाज लोभ लालच कसैसँग राख्न पनि हुँदैन, साथीभाइसँग मनमुटाव भए पनि माइन्डमा राख्नु हुँदैन, किनभने एउटा कुराबाट सिक्ने एउटा अवसर अवश्य हुन्छ। हामी त्यो अवसरको बाटोमा छौँ। हामी यो समाजलाई कसरी एकमुष्ट र एक कटिबद्ध भनेर लैजान सक्छौँ भन्ने त्यो हैसियतमा पनि जानुपर्छ। किनभने आजको यो घटनाले हामीलाई सिकायो, हामी कोही साथीभाइ ल खोजी गर्नुपर्छ, एकातिरबाट टर्च बालेर खोज्नुपर्छ भने अर्कोतिरबाट त्यो टर्चलाई फुटालेर गामघुम गरेर एउटा बन्द कोठामा उ गर्नुपर्छ भन्ने कोही साथीभाइहरू छन्। यस्तो आज ममुती पढ्यो भोलि उहाँ मुती पढ्यो, त्यो होइन कि ममुती पढेको चिजलाई पनि चिरफार गर्नुपर्छ। सुरुवात मबाट गर्नु होला, कुनै पनि काम गर्दा मबाट गर्नुभयो भनेपछि अवश्य हामी सफल हुन्छौँ। किन अरूलाई दोष कहिले दिनु हुँदैन, आफू दोषी भएपछि अर्को दोषी देखिन्छ, दोष कसैलाई नलाउँ होइन। एउटा अहिले प्रदेशमा त एउटा चेलीबेटीहरू आउने एक दुसरामा जाने त हजुर यो चलनै भइहाल्यो। यो चलनको हामी चिरफार गर्न बाध्य हुनेछौँ। तर सम्बन्धित मान्छेलाई कारबाही गर्ने जमर्को हाम्रो विवेक सर भण्डारीले पनि उहाँ केस पनि भएको छ। आदरणीय दाइ हाम्रो सोनिया इन्टरप्राइजका अजय कुमार सर दाजु पनि धन्यवाद, विशेष गरी लोकेन सरलाई पनि धन्यवाद। अब लामो कुरा नगरौँ, किनभने मनमा त धेरै छन् तिनी कुराहरू अहिले बगाएर कोही काम पनि छैन। यसलाई समाप्त। हस्त नमस्ते।
हजुर, धेरै धेरै धन्यवाद मानबहादुर नेपाली सर। उहाँ समान कार्यक्रममा यति बेला छौँ हामी र विगत उहाँ पनि धेरै लामो समयदेखि गान्धीधाम आदिपुरमा बस्दै आउनुभएको छ अजय कुमार सर। एकदम उहाँले पनि आफ्नै बिजनेस सञ्चालन गर्दै आउनुभएको छ र यति बेला यो स्वागत सम्मान कार्यक्रम गर्न पाउँदा के कस्तो लागेको छ तपाईँलाई, के भन्न चाहनुहुन्छ? तपाईँको सुझाव सल्लाह प्रतिक्रिया गुनासो चासो। यति बेला बिबी अनलाइन खबर पनि हेर्दै हुनुहुन्छ सबैजनाले, बिबी अनलाइन खबरमा बोल्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ सर?
म त झन् केही भन्न जान्दैन, म केही भन्न जान्दैन। कुरा गर्ने तपाईँ।
एकदम एकदम धेरै धेरै धन्यवाद। हर अप्ठ्यारो बाधा परिस्थितिमा खटिने मान्छे हुनुहुन्छ।